केही समय अगाडि परिवर्तन नेपालबाट एउटा दुःख लाग्दो कहाली लाग्दो बिकाश चेपाङको घर परिवारको बारेमा हालेको भिडियो चाहिँ सार्वजनिक भइसकेपछि करोडौं नेपालीले मन पराउनु भयो, माया गर्नुभयो। त्यो मायाको साथसाथै यहाँ सामान पनि आइसकेको छ र यो चाहिँ अब बिकाश चेपाङलाई माया गरिसकेपछि दर्शकहरूले घर बनाइदिन पर्यो, सामानहरू ल्याइदिन पर्यो भन्ने माया त छुट्टो छँदैछ। अब यो घर बन्ने नबन्ने अथवा यो बाबुको लागि हामीले के के गर्न सक्छौँ, तपाईँहरूले के के गर्न सक्नुहुन्छ अथवा भन्ने कुराहरू विभिन्न कुरा आज हामी कालिका 10कै वडा अध्यक्षज्यूसँग कुराकानी गर्न लागेको छौँ। अध्यक्षज्यू नमस्कार। हजुर, बाबुको बारेमा केही बताइदिनु पर्यो हजुरले।
नमस्कार हजुर। हस्, मेरो नाम नरजंग प्रजा महेन्द्र।
हजुर।
म यसै कालिका नगरपालिका वार्ड नम्बर 10 को वार्ड अध्यक्ष।
हजुर।
म यसको लागि अत्यन्त यो बच्चाको लागि अत्यन्त चाहिँ हजुरहरूले यहाँ आएर जबसम्म चाहिँ काजुली फेर्ने वातावरण सिर्जना गर्नुभयो, म कालिका 10 को वार्ड अध्यक्षको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर।
आज जहाँ जहाँ गरिब त्यहाँ त्यहाँ पहिला टेकेर यहाँका चाहिँ सुखी समृद्धि चेपाङलाई बनाउने वातावरण सिर्जना गर्नुभएको छ।
हजुर। हजुर।
मैले यहाँ विकासको लागि कुरा गर्नुपर्दाखेरि अब यही हो, थुप्रो एरिया छ, धेरै एरिया भएको कारणले गर्दाखेरि कुनै ठाउँमा यसो चाहिँ गर्दा गर्दै छुटपोट रहेछ भन्ने कुराहरू पनि अलिकति यसो महसुस गरेको छु।
हजुर। हजुर।
यसलाई तपाईँ र हामी मिलेर कसरी हुन्छ यो घर बनाउनुको निम्ति म बाचा बनाउन चाहन्छु।
हजुर। हजुर। हजुर।
हजुरहरूबाट के हुन्छ, मैले वडाबाट गर्नुपर्ने के, स्थानीय सरकारले सहयोग गर्नुपर्ने कुराहरू के, त्यसको साझेदारी गरेर जसरी पनि यो बलाको यो परिवारको घरलाई चाहिँ बनाउनुको निम्ति म प्रतिबद्धता म जाहेर गर्न चाहन्छु।
हजुर। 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 हजुर हजुर, धन्यवाद। अनि उद्धार त गर्नै पनि देखियो नि है, घर रहेनछ बिचरा, केही रहेनछ, यो छायो यो केले छाएको भन्छ त्यति मात्र रहेछ।
गर्नुपर्ने देखिन्छ।
अब कपडा सपडा नभएको अवस्थामा हामीले भेटे हो।
हजुर,
अब कपडाहरू पनि भयो। सबै दर्शक करोडौँ नेपालीले बाबुको मन परायो भनौँ अथवा यस्तोमा जसले पनि मन पराउनु पर्छ, जसलाई पनि दुःख लाग्छ, सबैले सपोर्ट गरेको कारण आज यो ग्यास, अब यो हामीले ग्यास यताउति पकाउने कुरो ओढ्ने ओछ्याउनाहरू लिएर आएको छौँ।
लाग्छ।
हजुरले पनि भन्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है। हामी हजुरहरूसँग सल्लाह गर्छौँ के गर्न सकिन्छ, कसो गर्ने। अब केही छन् प्रश्न?
अर्को म अरू कुरा केही भन्न चाहन्छु।
हजुर। हजुर।
उहाँहरू जुन वडाबाट पाउनुपर्ने, नगरपालिकाबाट पाउनुपर्ने सुविधाको लागि अत्यन्तै उहाँहरूको नागरिकता नभएको कारणले गर्दा यिनीहरू वञ्चित भएको हो।